हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोडा छ हैन। त्यसैगरी यो साइड एलिभेसन, यो चाहिँ भयो हाम्रो ब्याक एलिभेसन हैन, जसमा चाहिँ तपाईहरुले झ्याल ढोकाहरू देखिराख्नु भएको छैन। र यो चाहिँ भयो हाम्रो अर्को साइड एलिभेसन है त। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो फाइनली घरको लुक हैन। माथिबाट टाइल राखिएको छ भने भित्र चाहिँ फुल फर्निसिङ हैन। ल हेर्नुस् त, पोर्च एरियाको साथै दुईवटा बेडरुम र एउटा किचन पनि यसमा छ है त। साथीहरू तपाईहरुले यो डिजाइन कस्तो लाग्छ हैन, म तपाईहरुलाई यो डिजाइनको फुल डिस्क्रिप्सन डिटेल दिँदैछु है त। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो घरको डिजाइन हैन। ल अब यसको डिटेल पनि जानिराखौँ है त। तर साथीहरू यदि हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। साथीहरू भिडियो राम्रो छ हैन, घरको डिजाइन राम्रो छ, सो that hope कि तपाईहरु यो भिडियो लास्टसम्म हेर्नुहुन्छ है त। ल हेर्नुस् त, अब भिडियोको डिटेलमा जाउँ हैन। ल एकछिनको लागि मैले यसलाई हटाएँ हैन। ल हेर्नुस् है त, अब यहाँबाट चाहिँ क्लियर देखिन्छ। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो बरान्डा है त, पोर्च एरिया भनौँ हैन। यो चाहिँ भयो हाम्रो बरान्डा अनि यो चाहिँ भयो हाम्रो बेडरुम नम्बर 1, बेडरुम नम्बर 2, अर्थात् जम्मा दुईवटा बेडरुम रहेको छ भने यो चाहिँ हाम्रो के भयो त, किचन रहेको छ है त साथीहरू। ल हेर्नुस्, दुईवटा बेडरुमको साथै एउटा किचन भएको घरको डिजाइन हो यो हैन। एकदम भेरी लो कस्ट है त, एकदम लो कस्ट घरको डिजाइन हो यो। यसमा साथीहरू अब हामी डिटेलको कुरा पनि गरिहालौँ हैन। वाल थिकनेस, त्यसै गरी अब खर्च कति लाग्छ हैन, यी कुराहरू हैन पनि यसमा हेरिहालौँ है त। अनि डाइमेन्सनका कुराहरू भयो हैन, तपाईहरुले अब यस्तै घर बनाउनुहुन्छ भने डाइमेन्सन त चाहियो हैन, सो that dimension कुरा पनि हेरिहालौँ है त। ल हेरौँ साथीहरू, सुरु गरौँ। अब अगाडिको पहिले बाहिरी डाइमेन्सन लियौँ हैन। घरको अगाडिको मोडा कति हुन्छ भन्नुहुन्छ भने 24 फिट रहेको छ भने हैन, यसरी चौडाइ हेर्दा कति रहेको छ भने 20 फिट रहेको छ है त। 24 फिट बाई 20 फिट रहेको छ, अर्थात् 480 स्क्वायर फिट रहेको छ है साथीहरू। अब मैले यहाँ चाहिँ प्लिन्थ हाइट चाहिँ थोरै उठाएको छु हैन। ल हेर्नुहोस् त, 1 फुट मात्रै उठाएको छु हैन। कतिपय भिडियोहरूमा कस्तो कमेन्ट आउँछ भने सर यसमा चाहिँ अब प्लिन्थ हाइट उठाउन मिल्दैन र भन्नुभएको छ हैन साथीहरूले। मिल्छ साथीहरू हैन। अब तपाईँको त्यहाँ घर बनाउने ठाउँमा वाटर लगिङ एरिया कस्तो छ हैन, त्यो हिसाबले तपाईँहरूले यो प्लिन्थ एरिया चाहिँ उठाउन मिल्छ है। त्यहाँको साइट कन्डिसन हिसाबले तपाईँहरूले कम बेसी गर्न मिल्छ है त साथीहरू। अनि साथै तपाईँहरूलाई हेर्नुहोस् त, हाम्रो झ्याल चाहिँ कति साइजको भन्छ भन्नुहुन्छ भने 4 फुट बाई 5 फुटको झ्याल रहेको छ भने हैन, यो किचनको चाहिँ सानो छ है त, 4 फुट बाई 4 फुटको रहेको छ हैन। बाँकी ब्याक साइडमा चाहिँ आफ्नो जग्गा नभएकोले यहाँ चाहिँ क्लाइन्टकै डिमान्ड अनुसारले यहाँ चाहिँ झ्याल राखेको छैन है त साथीहरू। ल हेर्नुहोस्, अनि हाम्रो एउटा झ्याल चाहिँ यो यता भयो भने साथै यसरी भनौँ न हैन, हाम्रो दुईटै बेडरुममा दुई दुईवटा झ्याल ढोका रहेको छ है त। दुईटै बेडरुममा दुई दुईवटा झ्याल ढोका, सरी ल हेर्नुहोस्, ल हाम्रो एउटा बेडरुममा दुईवटा बेडरुम झ्याल रहेको छ भने यो झ्यालमा चाहिँ हैन ल हेरौँ है त साथीहरू हैन, झ्याल ढोकाको कुरा गर्दा हैन, अब हेर्नुहोस् त, एउटा बेडरुममा दुईवटा झ्याल रहेको छ भने एउटा बेडरुममा एउटा मात्रै झ्याल रहेको छ हैन। त्यसै गरी किचनमा चाहिँ भेन्टिलेसनको लागि दुईटा झ्याल राखिएको छ है त साथीहरू। अनि ढोका चाहिँ हाम्रो ल हेर्नुहोस् त, ढोका चाहिँ हाम्रो एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ है त। यो चाहिँ भयो हाम्रो स्ट्रक्चर हैन। अब डाइमेन्सनको कुरा गरौँ हैन, साथै ब्रिक वर्कको कुरा पनि गरौँ हैन। साथीहरू यो चाहिँ यसमा कोलुम नभएर हैन लोड बियरिङ स्ट्रक्चर हो हैन। यो चाहिँ लोड बियरिङ स्ट्रक्चर रहेकोले यसमा चाहिँ मैले अब 5 इन्चको वाल मात्रै हालेको छु हैन। तपाईँहरूले अब 10 इन्चको वाल पनि हाल्न सक्नुहुन्छ, त्यसमा कुनै अप्ठ्यारो छैन हैन। साथै अब यसमा कस्तो हुन्छ भने हजुरहरूको पिलर चाहिँ हैन कर्नर कर्नरमा हाल्नुपर्ने हुन्छ है त। जस्तै एउटा यहाँ ब्रिक पिलरै है त, ब्रिक पिलर एउटा यहाँ बस्छ हैन, एउटा यहाँ बस्छ, एउटा यहाँ बस्छ, एउटा यहाँ बस्छ है त, अनि एउटा यहाँ बस्छ, एउटा यहाँ बस्छ। साथै एउटा सेन्टरमा पनि हाल्ने गर्छ है त मिस्त्रीहरूले हैन। तर त्यसो नगर्दा पनि भयो, स्पान हाम्रो कमै छ। ल हाम्रो त्यसरी हेर्दा एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ ब्रिक पिलर भयो। त्यो पनि अब ब्रिक पिलर मात्रै के काउन्ट गरेँ तर 6वटा भयो जम्मै हैन। त्यसै गरी यो बरान्डाको भइहाल्यो हैन। ल हेर्नुहोस् त, यो चाहिँ हामीले यहाँ दुईवटा राउन्ड पिलर राखेका छौँ भने यहाँ चाहिँ तपाईँहरूले लिन्टल प्रोभाइड गरेर हैन, यहाँ चाहिँ लिन्टल प्रोभाइड गरेर यहाँ पनि वाल हाल्नुपर्ने हुन्छ है त हैन। यही स्लोपमा चाहिँ वाल हाल्नुपर्ने हुन्छ है त साथीहरू।
ल, यो चाहिँ भयो हाम्रो लेआउट होइन, अनि डिटेलहरू भइहाल्यो। त्यसै गरी अब चाहिँ हाम्रो डाइमेन्सन चाहिँ बाँकी रहेको छ है त साथीहरू होइन। डाइमेन्सन पनि हेरौँ है त। ल, डाइमेन्सन कति छ भन्नुहुन्छ भने अब कहाँबाट जाउँ भन्दा ल पोर्च एरियाबाटै जाउँ होइन। पोर्च एरियाको मैले पहिले लेन्थै लिएँ होइन। ल हेर्नुहोस् त, पोर्च एरियाको स्पेसिङ पनि कति मजाको रहेको छ होइन। यहाँ चाहिँ एउटा सोफा, एउटा कुर्सी राखेको छ, त्यो एकदम मजाको ठाउँ रहेको छ होइन, फराकिलो ठाउँ रहेको छ। ल, 15 फुट 5 इन्च भयो है त लेन्थ होइन, 15 फुट 5 इन्च भयो। र यसको चौडाइको कुरा गर्दा होइन, क्लियर स्प्यानमा है त, चौडाइको कुरा गर्दा ल हेर्नुहोस् त साथीहरू, चौडाइ हाम्रो कति छ भन्नुहुन्छ भने होइन, चौडाइ चाहिँ हाम्रो 8 फुट रहेको छ है त। बरन्डाको हाम्रो कति छ त? 8 फुट रहेको छ है। साथै अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ सानो होइन चेयर जस्तो हालेर यहाँ चाहिँ हाम्रो यो फ्लावर पोटहरू राख्ने हालिदिएको छु है त साथीहरू होइन। ल, यो चाहिँ हाम्रो पोर्च एरियाको लम्बाइ र चौडाइ होइन। त्यसै गरी हामी अब किचनको पहिले हेरिहालौँ, त्यसपछि हामी बेडरुमतिर जाउँला होइन। ल, यो किचनको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त साथीहरू होइन, 7 फुट चौडाइ रहेको छ भने यसको अब हाइट पनि हेरौँ, सरी लेन्थ पनि हेरौँ होइन। यसको लेन्थ कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 7 फुट 7 इन्च रहेको छ। एकै मिनट है त साथीहरू, म यहाँबाट लिन चाहेँ है त। ल हेर्नुहोस्, 7 फुट 7 इन्च रहेको छ है त, 7 फुट बाई 7 फुट 7 इन्च रहेको छ होइन। त्यसै गरी अब आयो हाम्रो बेडरुम है त। ल, बेडरुम हाम्रो सिमेट्रिक हुनुपर्छ, त्यो पनि म तपाईँहरूलाई फुल डिटेल साथ डाइमेन्सन देखाउँछु है त। ल हेर्नुहोस्, यहाँबाट चाहिँ हाम्रो घरको लेन्थ रहेको छ होइन, यो बेडरुमको 11 फुट 4 इन्च रहेको छ भने, सरी मैले अलिक उल्टो लिएँ यहाँ होइन, ल ठिकै छ, 11 फुट 4 इन्च रहेको छ भने होइन, घरको चौडाइ चाहिँ कति छ त्यो पनि हेरौँ होइन। घरको चौडाइ इन्टरनल क्लियरेन्स पेनको कुरा गर्दैछु है म त, 11 फुट 2 इन्च रहेको छ है साथीहरू, 11 फुट 4 इन्च बाई 11 फुट 2 इन्च रहेको छ है त। त्यसै गरी साथीहरू होइन, ल हेर्नुहोस् त, अब यो अर्को बेडरुमको साइज कति छ भन्नुहुन्छ भने 11 फुट 4 इन्च बाई होइन, 11 फुट 4 इन्च बाई 11 फुट 2 इन्च नै रहेको छ, अर्थात् यो चाहिँ सिमेट्रिक रहेको छ है त साथीहरू। ल, यो चाहिँ भयो हाम्रो घरको डाइमेन्सन साथीहरू होइन। यस्ता हेर्नुहोस् त, यो फेरि एकचोटि मजाले लुक हेरौँ होइन, त्यसपछि अब हामी यसमा कति बजेट जान्छ त्यो पनि कुरा गरौँला होइन। ल, यो चाहिँ भयो हाम्रो फाइनल लुक हेरौँ है त। गाउँघरको लागि एकदम बेस्ट छ साथीहरू होइन। ल हेर्नुहोस् त, गाउँघरमा होइन यस्तो सानो अब जसले हुन्छ नि त अब गाउँघरमा किन धेरै बजेट लगाउनु भनेर होइन, अर्थात् ल गाउँघरमै घर बनाउँछु भन्दा यस्तो सानो चिटिक्क माथिबाट टाइल भएको घर बनाउनु पनि सकियो होइन। अर्थात् त्यसमा टिनको छाना पनि हाल्न सकियो, युपिभिसी के भन्छ छाना पनि हाल्न सकियो होइन। ल यसरी राम्रो चिटिक्क परेको घर बनाउन सकिन्छ है त साथीहरू। तपाईँहरूलाई यसको डिजाइन चाहिन्छ भने ट्याक्कै युट्युबमा हेरेर होइन गर्न सक्नुहुन्छ है त। साथै साथीहरू यसमा बजेटको कुरा गर्नु पर्यो भने होइन, बजेट हाम्रो कति लाग्छ भन्नुहुन्छ भने यो माथिबाट युपिभिसी होइन रुफिङ नहालेर होइन जस्ताकै हाल्नुहुन्छ भने तपाईँहरूलाई यो चाहिँ 9 लाख, सरी 9 लाखदेखि 10 लाखको बिचमा खर्च पर्छ यसमा है त। यो चाहिँ हाम्रो धेरै यो घरको लम्बाइ चौडाइ धेरै नभएको घर हो होइन। यसमा चाहिँ हाम्रो टोटल स्क्वायर फुटको कुरा गर्नुहुन्छ भने हाम्रो कति लाग्छ भन्दा ल हेरौँ है त, हाम्रो लम्बाइ चौडाइ कति थियो त, 24 फिट थियो एकातिरबाट, एकातिरबाट 20 थियो त। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो 20 होइन, अनि यो चाहिँ भयो हाम्रो 24 होइन। जम्मा हाम्रो प्लिन्थ एरिया कति भयो त, 480 है त, 480 स्क्वायर फुट भयो होइन। अनि यसमा चाहिँ हाम्रो खर्च कति लाग्ने भयो त, जस्ता हालेको कन्डिसनमा होइन, माथिबाट जस्ता हाल्दा कति लाग्छ भने 9 लाखदेखि 10 लाखसम्ममा यो घर हाम्रो कम्प्लिट हुन्छ है त साथीहरू। सिभिल वर्क होइन, बाँकी तपाईँहरू फेन्सीको काम होइन, यस्तै डेकोरेसन यताउति जति गर्नुहुन्छ त्यसमा त्यति खर्च बढ्ने हुन्छ होइन। हस् साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला होइन, सेयर गरिदिनु होला, साथै कमेन्ट पनि गरिदिनु होला है त। एन्ड साथीहरू भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस् त, thank you.